Right to strike. अरू सेक्टरमा अरूले स्ट्राइक गर्नु पाउँदैन, तर जब श्रमिकलाई मालिकले अत्याचार गर्छ त्यति बेला श्रमिकहरूले हडताल गर्ने, स्ट्राइक गर्ने एउटा अधिकार संविधानले दिएको, त्यो अधिकार पनि त्यो चारवटा लेबर कोडमा उडाएको छ। म फेरि भन्छु, मेरो प्रतिद्वन्द्वी गर्ने अन्य नेताहरूले यो माथि बोल्नुपर्छ, तर सुमेन्द्र भाइले बीजेपीको प्रभारीलाई भनेको छ, तिमीहरूको यस्तो किसिमको एउटा श्रमिक विरोधी कानुनको विरुद्धमा म उठेको हो। अनि अर्को पर्मानेन्ट वर्कर्सहरूलाई पनि कन्ट्र्याक्चुअल वर्कर्स बनाउने त्यस्तो किसिमको प्रावधान भएको कानुन ल्याएको छ अहिले राजु भाइहरूले श्रमिकहरू विषय लिएर। त्यो विषयमा चाहिँ अरू कसैले पनि बोलेको छैन, र सुमेन्द्र भाइले यो माथि बोलिएको छैन। तिमीहरूको श्रमिक कानुनको विरुद्धमा चाहिँ मैले उम्मेदवारी त दिएको अनि म फिर्ता लिँदैन मेरो नामाङ्कन भनेको छ। अनि त्यहाँनिर त्यो राजेश जैनले के भनेको छ तपाईँले सुन्नु भएन, तब तो फिर अमर लामा जितेगा भनेको छ। दुईपल्ट भनेको छ, तब तो फिर अमर लामा जितेगा। बीजेपीले हिसाब गर्यो, उनीहरूकोमा सर्वे टिम एकदमै राम्रो हुन्छ। अहिलेसम्मको आजभन्दा 2 दिन अगाडि 9 तारिकसम्मको हिसाबले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेदवार अघि छ। त्यसले गर्दा बीजेपीले आफ्नोपट्टि विजय बनाउनुको निम्ति सुमेन्द्र भाइलाई फकाए। सुमेन्द्र भाइले मानेन। म उहाँलाई सलाम गर्छु, यद्यपि ऊ मेरो प्रतिद्वन्द्वी हो, किनभने सुमेन्द्र भाइ श्रमिकमाथि बोल्दाखेरि ऊ पोख्त भएर बोलेका छन्, अध्ययन गरेको छ। तर यहाँ अर्को एउटा उम्मेदवार छ, बोलिरहेको छु। अब मैले पनि अलिकति बोल्नै पर्छ मलाई, किनभने धेरैजनाले भन्दैछ तपाईँ बोल्नै हुँदैन, भनिदिनुहोस् न भन्दैछ। श्रमिकहरूको अहिले 240-50 रुपियाँको रोज जुन चाहिँ छ, यो पटक पटक रिभाइज भएर, रिभिजन भएर बढेको। विगत 2018 सालको 31 तारिक अगस्तसम्म तपाईँहरूले 167 रुपियाँ मात्रै पाउनु हुँदै थियो। त्यसपछि 10 रुपियाँ बढ्यो, अनि सेप्टेम्बरमा 7 रुपियाँ बढ्यो। त्यस्तै प्रकारले बढ्दै बढ्दै 2023 सम्ममा तपाईँहरूको रोज अहिलेको 240-50 रुपियाँ भएको हो। यो चाहिँ revision, revise hike of the pay भन्छ, इन्टेरिम हाइक। त्यति बेला दुई चारवटा मिटिङमा हामी पनि बसेको हो, तर अहिले एउटा बहिनीले भन्दै रहेछ, मैले सुप्रिम कोर्टबाट तपाईँहरूको 167लाई बढाएर 240-50 रुपियाँ बनाएको भने। झुट कुरा हो त्यो, सफेद झुट। हिन्दीमा, अङ्ग्रेजीमा व्हाइट लाई भन्छ, ब्ल्याक एन्ड लाई भन्छ। श्रमिकहरूको शोषण चाहिँ त्यहाँबाट सुरु हुन्छ। दुष्प्रचार गर्नु, दिग्भ्रमित पार्नु पनि शोषण हो श्रमिकहरूप्रति। त्यसले गर्दाखेरि तर पार्टीहरूको नीति कस्तो कस्तो छ त्यो विषय लिएर हामी आलोचना चाहिँ गर्छौँ। र हामीसित विशेष गरेर प्रतिद्वन्द्विता गर्ने एउटा दल छ जो चाहिँ शक्तिशाली दल हो। भारतको केन्द्र सरकार अहिले उनीहरूकै हातमा छ। अरू अन्य दलहरू पनि छन्, तर म विशेष गरेर त्यो शक्तिशाली दलको नीतिको कुरा गर्छु। यहाँ मसित आज मलाई लाग्छ यो क्षेत्र चिया बगानको क्षेत्र भएकोले गर्दा धेरैजना श्रमिक दाजुभाइ दिदीबहिनीहरू पनि उपस्थित हुनुहुन्छ होला। र मैले धेरैवटा जनसभामा मुख्यतः लोकसभाको सांसदलाई इङ्गित गरेर मैले भन्ने गरेको छु। त्यो के हो भने, हेर्नुहोस्, मुखको मिठो त जसले पनि लिनु सक्छ, मुखको मिठो जसले पनि लिनु सक्छ। अनि मिठो कुरा सुन्ने बानी छ हामीलाई, तितो कुरा, अलिकति गहिरो कुराहरू हामी प्रथमतः बुझ्ने कोसिस पनि गर्दैनौँ। अनि बुझ्ने कोसिस नगर्दाखेरि हामी जहिले पनि भ्रमित हुनुपर्छ। राजनैतिक दलले त्यसो त धेरैवटा कुरो अलिकति भए पनि घुमाएर गर्छ, तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ अनित थापाको नेतृत्वमा हामी स्पष्टवादी कुरा गर्छौँ, स्पष्ट राख्छौँ। हामी त्यो दलमा मिल्दाखेरि चुनाव जित्छौँ कि अथवा त्यो नेतृत्वसित मिल्दाखेरि चुनाव जित्छौँ कि भनेर कहिले पनि सोचेनौँ। हामीले जुन दिनदेखि चुनाव हुन्छ भने प्रथम दिनदेखि नै हामीले भन्दै आयौँ, हाम्रो चाहिँ राज्य सरकारसित एउटा राम्रो सम्बन्ध छ, त्यो चाहिँ काम गर्ने सम्बन्ध। श्रमिकहरूको विषयमा चाहिँ तपाईँहरूले बडा ध्यान दिएर सुन्नुहोस्। यो तपाईँहरूलाई अब आउने दिनमा आइलाग्ने एउटा आपत्ति हो, अलिकति ध्यान लगाएर सुन्नुहोस्। मैले धेरैवटा जनसभामा भने राजु भाइले मलाई यसको जवाब दिनुपर्छ भनेर, तर अहिलेसम्म राजु भाइले यसको जवाब दिएको छैन। अरू अन्य अन्य कुरोमा बोल्नुहुन्छ, तर यो कुरोको चाहिँ उहाँले उत्तर दिएको छैन। म प्रसङ्गवश तपाईँहरूलाई एउटा आजभोलि तपाईँहरूले पुरा हेर्नुहुन्छ, फेसबुकमा भिडियो हेर्नुहुन्छ, तपाईँहरूले वाट्सएपमा हेर्नुहुन्छ, इन्स्टाग्राममा हेर्नुहुन्छ है। 2 दिन अगाडि हामी खरसाङबाट उठेको 7 जना उम्मेदवारहरूमध्ये एकजना भाइ सुमेन्द्र तामाङ पनि उठ्नु भएको छ। सुमेन्द्र तामाङ एउटा लडाकु युवा नेता हो। उहाँ विशेष गरेर श्रमिकहरू विषय लिएर बोल्नुहुन्छ। यद्यपि मेरो प्रतिद्वन्द्वी हो, तर म उहाँलाई सलाम गर्छु भाइलाई, किनभने 2 दिन अगाडि सुमेन्द्र भाइलाई भारतीय जनता पार्टीको चुनाव प्रभारी जो चाहिँ बिहारको मुङ्गेरको राजेश जैनले फोन गरेको तपाईँहरू कतिजनाले सुन्नुभयो, त्यो हेर्नुहोस्। त्यहाँनिर राजेश जैनले के भनेको छ भने, सुमेन्द्रजी आप भी हमारे तरह है, राष्ट्र के हित में काम करते हैं, यस्तै भनेको छ र फकाएको छ। त्यहाँनिर हामीलाई सपोर्ट 9 तारिक, आज 11 तारिक, अस्तिको दिन 9 तारिक 3 बजीसम्ममा उम्मेदवारहरूले फिर्ता लिने तारिक थियो। 9 तारिक 3 बजीभित्रमा जतिजनाले चुनावमा भाग नलिने तर नोमिनेसन भरेकाहरूले फिर्ता लिनु सक्थ्यो। अनि 3 बजे अगाडि नै राजेश जैन बीजेपीको एकजना प्रभारीले सुमेन्द्र भाइलाई के भनेको छ भने, हाम्रो पक्षमा तिम्रो उम्मेदवारिता चाहिँ तिमीले फिर्ता ल्याऊ। अनि के भनेको छ राजु भाइले चाहिँ फेरि त्यति नै बेला 2 दिन अगाडि 5 तारिक मेको दिन चाहिँ जिटिए खारेज गर्छौँ हामी भनेको भनेन भन्नुहोस् त। ऊ चाहिँ 5 तारिक जिटिए खारेज गर्ने। अनि मैले भनेको थिएँ 5 तारिक चाहिँ चुनाव आयोग लगाएर खारेज गर्ने, 5 तारिक कुन चाहिँ सरकार हुन्छ? सरकार गठन हुन्छ 6 तारिक मई मात्रै। अनि राजु भाइले चाहिँ 5 तारिक जिटिए खारेज गर्ने, तर यता उसैको प्रभारी राजेश जैनले चाहिँ सुमेन्द्र भाइलाई, भाइ तपाईँले हाम्रो पक्षमा फिर्ता लिनुहोस्, तपाईँलाई म जिटिएको एउटा राम्रो कुनै ओहदा दिन्छु। बीजेपीको एउटा चाहिँ दोहोरो नीतिको कुरा गरेको, दोहोरो नीति, एउटा लोकसभा सांसदले चाहिँ जिटिए उडाउने अरे, फेरि उसैको प्रभारीले चाहिँ जिटिएको लोभ देखाएर सुमेन्द्र भाइलाई विथड्र गर्नुभन्दा चाहिँ सुमेन्द्र भाइले के जवाब दिएको छ तपाईँले त्यहाँ सुन्नुहोस्। म विथड्र गर्दिनँ, म उठेको नै तपाईँहरूको श्रमिक कानुनको विरुद्धमा उठेको। बीजेपीले एउटा अहिले 4वटा लेबर कोड श्रमिक कानुन बनाएको छ। यो राम्ररी सुन्नुहोस् श्रमिक दाजुभाइ दिदीबहिनीहरूले। मसित प्रतिद्वन्द्वी गर्नेहरू कान्छो कान्छोहरू छन्, उनीहरूले मलाई दुष्प्रचार गरिराखेको छ मेरो विषयमा। ठिकै छ, it's a part of game भन्छ। जब चुनावमा उत्रेपछि हुन्छ। फुटबल खेल्छु भनेर मैले बुटपट्टि लाएर ग्राउन्डमा निक्लेपछि धक्कामुक्की चाहिँ हुन्छ, त्यो म मान्छु। तर ती मलाई जसले मेरो विरुद्धमा दुष्प्रचार गरेछन् तिनीहरूले पनि एक शब्द यो माथि बोलेको छन्। अनि सुमेन्द्र भाइले के भनेको छ बीजेपीलाई, तिमीहरूले बनाएको 4वटा श्रमिक कोडहरू छ अहिले। केन्द्र सरकारले नोभेम्बर महिनामा नोटिफाई गरेको छ 4वटा कानुन श्रमिकहरू विषय लिएर। त्यहाँ मुख्यतया के गरेको छ भनेको छ भने अब उसो 12 घन्टा काम गर्नुपर्नेछ। यो मैले बनाएर भनेको होइन। म फेरि राजु भाइलाई भन्छु, यो माथि जवाब दिनुहोस्, तपाईँहरूले त्यो कानुन बनाएको छ कि छैन? अनि पश्चिम बङ्गाल सरकारमा त्यो अहिले लागू भएको छैन, किनभने केन्द्र सरकारले बनाएको कानुनमा राज्य सरकारहरूले त्यसको नियम बनाउनु पर्छ, रुल्स भन्छ। एक्टले मात्रै चल्दैन, रुल्स बनिएको पछि मात्रै त्यो व्यावहारिकतामा आउँछ। अनि पश्चिम बङ्गाल सरकारले त्यसको रुल्स नबनाएकोले गर्दाखेरि अहिले यहाँनिर त्यो इम्प्लिमेन्ट भएको छैन। अनि यदि इम्प्लिमेन्ट भयो भने 8 घन्टाको बदलीमा 12 घन्टा काम गर्नुपर्ने हुन्छ। अनि अर्को कुरो, संविधानले श्रमिकहरूलाई एउटा छुट्टै अधिकार दिएको छ, राइट टु स्ट्राइक। अरू सेक्टरमा अरूले स्ट्राइक गर्नु पाउँदैन, तर जब श्रमिकलाई मालिकले अत्याचार गर्छ त्यति बेला श्रमिकहरूले हडताल गर्ने, स्ट्राइक गर्ने एउटा अधिकार संविधानले दिएको, त्यो अधिकार पनि त्यो चारवटा लेबर कोडमा उडाएको छ। म फेरि भन्छु, मेरो प्रतिद्वन्द्वी गर्ने अन्य नेताहरूले यो माथि बोल्नुपर्छ, तर सुमेन्द्र भाइले बीजेपीको प्रभारीलाई भनेको छ, तिमीहरूको यस्तो किसिमको एउटा श्रमिक विरोधी कानुनको विरुद्धमा म उठेको हो। अनि अर्को पर्मानेन्ट वर्कर्सहरूलाई पनि कन्ट्र्याक्चुअल वर्कर्स बनाउने त्यस्तो किसिमको प्रावधान भएको कानुन ल्याएको छ अहिले राजु भाइहरूले श्रमिकहरू विषय लिएर। त्यो विषयमा चाहिँ अरू कसैले पनि बोलेको छैन, र सुमेन्द्र भाइले यो माथि बोलिएको छैन। तिमीहरूको श्रमिक कानुनको विरुद्धमा चाहिँ मैले उम्मेदवारी त दिएको, अनि म फिर्ता लिँदैन मेरो नामाङ्कन भनेको छ। अनि त्यहाँनिर त्यो राजेश जैनले के भनेको छ तपाईँले सुन्नु भएन, तब तो फिर अमर लामा जितेगा भनेको छ, दुईपल्ट भनेको छ, तब तो फिर अमर लामा जितेगा। बीजेपीले हिसाब गर्यो, उनीहरूकोमा सर्वे टिम एकदमै राम्रो हुन्छ। अहिलेसम्मको, आजभन्दा 2 दिन अगाडि 9 तारिकसम्मको हिसाबले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेदवार अघि छ। त्यसले गर्दा बीजेपीले आफ्नोपट्टि विजय बनाउनुको निम्ति सुमेन्द्र भाइलाई फकाए, सुमेन्द्र भाइले मानेन। म उहाँलाई सलाम गर्छु, यद्यपि ऊ मेरो प्रतिद्वन्द्वी हो, किनभने सुमेन्द्र भाइ श्रमिकमाथि बोल्दाखेरि ऊ पोख्त भएर बोलेका छन्, अध्ययन गरेको छ। तर यहाँ अर्को एउटा उम्मेदवार छ, बोलिरहेको छु। अब मैले पनि अलिकति बोल्नै पर्छ मलाई, किनभने धेरैजनाले भन्दैछ तपाईँ बोल्नै हुँदैन, भनिदिनुहोस् न भन्दैछ। श्रमिकहरूको अहिले 240-50 रुपियाँको रोज जुन चाहिँ छ, यो पटक पटक रिभाइज भएर, रिभिजन भएर बढेको हो। विगत 2018 सालको 31 तारिक अगस्तसम्म तपाईँहरूले 167 रुपियाँ मात्रै पाउनु हुँदै थियो। त्यसपछि 10 रुपियाँ बढ्यो, अनि सेप्टेम्बरमा 7 रुपियाँ बढ्यो। त्यस्तै प्रकारले बढ्दै बढ्दै 2023सम्ममा तपाईँहरूको रोज अहिलेको 240-50 रुपियाँ भएको हो। यो चाहिँ revision, revise hike of the pay भन्छ, इन्टेरिम हाइक। त्यति बेला दुई चारवटा मिटिङमा हामी पनि बसेको हो। तर अहिले एउटा बहिनीले भन्दै रहेछ, मैले सुप्रिम कोर्टबाट तपाईँहरूको 167लाई बढाएर 240-50 रुपियाँ बनाएको भने। झुट कुरा हो त्यो, सफेद झुट। हिन्दीमा, अङ्ग्रेजीमा व्हाइट लाई भन्छ, ब्ल्याक एन्ड लाई भन्छ। श्रमिकहरूको शोषण चाहिँ त्यहाँबाट सुरु हुन्छ। दुष्प्रचार गर्नु, दिग्भ्रमित पार्नु पनि शोषण हो श्रमिकहरूप्रति। त्यसले गर्दाखेरि आज हामीले घोषणापत्र बनाएका छौँ अनि चिया कमानका श्रमिकहरूलाई सबैभन्दा माथि प्राथमिकता दिएका छौँ, किनभने हामी धेरैचोटि न्यूनतम रोजको सभामा बसेका हौँ। उत्तर कन्यामा त हामी एकपल्ट, अहिले यहाँ रोदनले बिर्सेछ, राति कति बजीसम्म हामीलाई बत्ती काटिदिएर, टोयलेट बन्द गरिदिएर हामी पलाइटी बसेर हामीले नारा लगाएको अहिले पनि छ मेरोमा भिडियो, मेरो ल्यापटपमा। त्यति बेला अहिले मसित प्रतिद्वन्द्वी गरेर केही जान्दैन भन्ने हुने कहाँ थियो, हामीलाई थाहा छैन, स्कुलै पढ्दै थियो कि। अब कुरा निक्लिन्छ, मलाई भन्छ, आज बिहान पनि भन्यो दुई चारजनाले, भन्नुहोस् तपाईँ पनि, तपाईँ किन भन्नु हुँदैन यस्तो कुराहरू भन्छ। तर म व्यक्ति विशेषको विरुद्धमा उठेको होइन, म नीतिको विरुद्धमा उठेको, बीजेपीको नीतिको विरुद्धमा। तपाईँहरूलाई मैले उदाहरण एसआइआरको उदाहरण दिएँ अस्ति पनि। अमर्त्य सेन जस्तो मान्छेलाई छोडेर एसआइआरले आज 90-93 लाख मान्छेको भोट काटियो वेस्ट बेङ्गलमा, पश्चिम बङ्गालमा 93 लाख मान्छेको भोट काटियो। यद्यपि पहाडमा धेरै कम्तीको काटियो, तर नाम काटिनेहरूमा अस्ति म लोवर सिडरमा जाँदा मेरो गाडी रोक्यो दुईजना बहिनीहरूले, मसिनो बहिनीहरूले, सर तपाईँसित एउटा कुरा छ भने। के छ भनेको, मेरो बाउको नाम चाहिँ आयो, मेरो नाम आएन। के हो नाम भन्दाखेरि लेखेर दिउँ त भन्दाखेरि राखी लेप्चा, राखी लेप्चाको नाम आएन मतदाता सूचीमा, डिलिट गरिदियो। मैले राजु भाइलाई त्यही दिनको सभामा पनि भने, भाइ तिमीले त एसआइआरमा चाहिँ एसआइआर किन गरेको भन्दाखेरि काला काला टोपी भएका, लामा लामा दारी भएका भनेको छ कि छैन भन्नुहोस् त। प्रत्येक बुथमा 40 जना 50 जना छन्, तिनीहरूको निम्ति एसआइआर गरेको भने एकजना निक्ल्यो काला काला टोपी भएको लामा लामा दारी भएको हाम्रो कुनै पनि बुथबाट भन्नुहोस् त निक्ल्यो। तर लेप्चाको नाम काट्नु भनेको चाहिँ यो शताब्दीमा सबैभन्दा ठुलो अन्याय हो, किनभने लेप्चा आदिम जाति हो, आदिम एब ओरिजिनल इन्हेबिटेन्ट्स भन्छ। लेप्चाहरूको इतिहासमा के भन्छ भने यो कञ्चनजङ्घा हिमाल बनिँदाखेरिको उनीहरू यो धरतीमा थियो। अनि आज लेप्चाहरूको नाम काटिँदाखेरि चाहिँ राजु विष्ट भाइले यहाँनिर काला काला टोपी लामा लामा दारीको कुरा गर्छ। यो काला काला टोपी लामा लामा दारी पनि यस्तो असभ्य कुरा हो। टोपी लाउनु पाउँदैन, दारी पाल्नु पाउँदैन, कपाल सेतो भएको कुरा गर्छ। अहिले कपाल सेतो हुनु अभिशाप हो, सबैको फुलिन्छ नि। अनि राजु भाइलाई मैले पटक पटक भन्दैछु, लेप्चाको नाम काटिएको छ, यो सबैभन्दा ठुलो अक्षम्य अपराध हो, यसमा कहिले तर पार्टीहरूको नीति कस्तो कस्तो छ त्यो विषय लिएर हामी आलोचना चाहिँ गर्छौँ। र हामीसित विशेष गरेर प्रतिद्वन्द्विता गर्ने एउटा दल छ जो चाहिँ शक्तिशाली दल हो। भारतको केन्द्र सरकार अहिले उनीहरूकै हातमा छ। अरू अन्य दलहरू पनि छन्, तर म विशेष गरेर त्यो शक्तिशाली दलको नीतिको कुरा गर्छु। यहाँ मसित आज मलाई लाग्छ यो क्षेत्र चिया बगानको क्षेत्र भएकोले गर्दा धेरैजना श्रमिक दाजुभाइ दिदीबहिनीहरू पनि उपस्थित हुनुहुन्छ होला। र मैले धेरैवटा जनसभामा मुख्यतः लोकसभाको सांसदलाई इङ्गित गरेर मैले भन्ने गरेको छु। त्यो के हो भने हेर्नुहोस्, मुखको मिठो त जसले पनि लिनु सक्छ, मुखको मिठो जसले पनि लिनु सक्छ। अनि मिठो कुरा सुन्ने बानी छ हामीलाई, तितो कुरा अलिकति गहिरो कुराहरू हामी प्रथम त बुझ्ने कोसिस पनि गर्दैनौँ। अनि बुझ्ने कोसिस नगर्दाखेरि हामी जहिले पनि भ्रमित हुनुपर्छ। राजनैतिक दलले त्यसो त धेरैवटा कुरो अलिकति भए पनि घुमाएर गर्छ, तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ अनित थापाको नेतृत्वमा हामी स्पष्टवादी कुरा गर्छौँ, स्पष्ट राख्छौँ। हामी त्यो दलमा मिल्दाखेरि चुनाव जित्छौँ कि अथवा त्यो नेतृत्वसित मिल्दाखेरि चुनाव जित्छौँ कि भनेर कहिले पनि सोचेनौँ। हामीले जुन दिनदेखि चुनाव हुन्छ भने प्रथम दिनदेखि नै हामीले भन्दै आयौँ, हाम्रो चाहिँ राज्य सरकारसित एउटा राम्रो सम्बन्ध छ, त्यो चाहिँ काम गर्ने सम्बन्ध। श्रमिकहरूको विषयमा चाहिँ तपाईँहरूले बडा ध्यान दिएर सुन्नुहोस्। यो तपाईँहरूलाई अब आउने दिनमा आइलाग्ने एउटा आपत्ति हो, अलिकति ध्यान लगाएर सुन्नुहोस्। मैले धेरैवटा जनसभामा भने राजु भाइले मलाई यसको जवाब दिनुपर्छ भनेर, तर अहिलेसम्म राजु भाइले यसको जवाब दिएको छैन।
अरू अन्य अन्य कुरोमा बोल्नुहुन्छ, तर यो कुरोको चाहिँ उहाँले उत्तर दिएको छैन। म प्रसङ्गवश तपाईँहरूलाई एउटा आजभोलि तपाईँहरूले पुरा हेर्नुहुन्छ, फेसबुकमा भिडियो हेर्नुहुन्छ, तपाईँहरूले वाट्सएपमा हेर्नुहुन्छ, इन्स्टाग्राममा हेर्नुहुन्छ है। 2 दिन अगाडि हामी खरसाङबाट उठेको 7 जना उम्मेदवारहरूमध्ये एकजना भाइ सुमेन्द्र तामाङ पनि उठ्नु भएको छ। सुमेन्द्र तामाङ एउटा लडाकु युवा नेता हो। उहाँ विशेष गरेर श्रमिकहरू विषय लिएर बोल्नुहुन्छ। यद्यपि मेरो प्रतिद्वन्द्वी हो, तर म उहाँलाई सलाम गर्छु भाइलाई, किनभने 2 दिन अगाडि सुमेन्द्र भाइलाई भारतीय जनता पार्टीको चुनाव प्रभारी जो चाहिँ बिहारको मुङ्गेरको राजेश जैनले फोन गरेको तपाईँहरू कतिजनाले सुन्नुभयो त्यो हेर्नुहोस्। त्यहाँनिर राजेश जैनले के भनेको छ भने, सुमेन्द्रजी आप भी हमारे तरह है, राष्ट्र के हित में काम करते हैं, यस्तै भनेको छ र फकाएको छ त्यहाँनिर। हामीलाई सपोर्ट 9 तारिक, आज 11 तारिक, अस्तिको दिन 9 तारिक 3 बजीसम्ममा उम्मेदवारहरूले फिर्ता लिने तारिक थियो। 9 तारिक 3 बजीभित्रमा जतिजनाले चुनावमा भाग नलिने तर नोमिनेसन भरेकाहरूले फिर्ता लिनु सक्थ्यो। अनि 3 बजी अगाडि नै राजेश जैन बीजेपीको एकजना प्रभारीले सुमेन्द्र भाइलाई के भनेको छ भने, हाम्रो पक्षमा तिम्रो उम्मेदवारिता चाहिँ तिमीले फिर्ता ल्याऊ। अनि के भनेको छ राजु भाइले चाहिँ फेरि त्यति नै बेला 2 दिन अगाडि 5 तारिक मेको दिन चाहिँ जिटिए खारेज गर्छौँ हामी भनेको भनेन भन्नुहोस् त। ऊ चाहिँ 5 तारिक जिटिए खारेज गर्ने, अनि मैले भनेको थिएँ 5 तारिक चाहिँ चुनाव आयोग लगाएर खारेज गर्ने, 5 तारिक कुन चाहिँ सरकार हुन्छ? सरकार गठन हुन्छ 6 तारिक मई मात्रै। अनि राजु भाइले चाहिँ 5 तारिक जिटिए खारेज गर्ने, तर यता उसैको प्रभारी राजेश जैनले चाहिँ सुमेन्द्र भाइलाई, भाइ तपाईँले हाम्रो पक्षमा फिर्ता लिनुहोस्, तपाईँलाई म जिटिएको एउटा राम्रो कुनै ओहदा दिन्छु। बीजेपीको एउटा चाहिँ दोहोरो नीतिको कुरा गरेको, दोहोरो नीति, एउटा लोकसभा सांसदले चाहिँ जिटिए उडाउने अरे, फेरि उसैको प्रभारीले चाहिँ जिटिएको लोभ देखाएर सुमेन्द्र भाइलाई विथड्र गर्नुभन्दा चाहिँ सुमेन्द्र भाइले के जवाब दिएको छ तपाईँले त्यहाँ सुन्नुहोस्। म विथड्र गर्दिनँ, म उठेको नै तपाईँहरूको श्रमिक कानुनको विरुद्धमा उठेको। बीजेपीले एउटा अहिले 4वटा लेबर कोड श्रमिक कानुन बनाएको छ। यो राम्ररी सुन्नुहोस् श्रमिक दाजुभाइ दिदीबहिनीहरूले। मसित प्रतिद्वन्द्वी गर्नेहरू कान्छो कान्छोहरू छन्, उनीहरूले मलाई दुष्प्रचार गरिराखेको छ मेरो विषयमा। ठिकै छ, it's a part of game भन्छ। जब चुनावमा उत्रेपछि हुन्छ, फुटबल खेल्छु भनेर मैले बुटपट्टि लाएर ग्राउन्डमा निक्लेपछि धक्कामुक्की चाहिँ हुन्छ, त्यो म मान्छु। तर ती मलाई जसले मेरो विरुद्धमा दुष्प्रचार गर्छन् तिनीहरूले पनि एक शब्द यो माथि बोलेको छैन। अनि सुमेन्द्र भाइले के भनेको छ बीजेपीलाई, तिमीहरूले बनाएको 4वटा श्रमिक कोडहरू छ अहिले। केन्द्र सरकारले नोभेम्बर महिनामा नोटिफाई गरेको छ 4वटा कानुन श्रमिकहरू विषय लिएर। त्यहाँ मुख्यतया के गरेको छ भनेको छ भने अब उसो 8 घन्टाको बदलीमा 12 घन्टा काम गर्नुपर्नेछ। यो मैले बनाएर भनेको होइन, म फेरि राजु भाइलाई भन्छु यो माथि जवाब दिनुहोस्, तपाईँहरूले त्यो कानुन बनाएको छ कि छैन? अनि पश्चिम बङ्गाल सरकारमा त्यो अहिले लागू भएको छैन, किनभने केन्द्र सरकारले बनाएको कानुनमा राज्य सरकारहरूले त्यसको नियम बनाउनु पर्छ, रुल्स भन्छ। एक्टले मात्रै चल्दैन, रुल्स बनिएको पछि मात्रै त्यो व्यावहारिकतामा आउँछ। अनि पश्चिम बङ्गाल सरकारले त्यसको रुल्स नबनाएकोले गर्दाखेरि अहिले यहाँनिर त्यो इम्प्लिमेन्ट भएको छैन। अनि यदि इम्प्लिमेन्ट भयो भने 8 घन्टाको बदलीमा 12 घन्टा काम गर्नुपर्ने हुन्छ। अनि अर्को कुरो, संविधानले श्रमिकहरूलाई एउटा छुट्टै अधिकार दिएको छ, राइट टु स्ट्राइक। अरू सेक्टरमा अरूले स्ट्राइक गर्नु पाउँदैन, तर जब श्रमिकलाई मालिकले अत्याचार गर्छ त्यति बेला श्रमिकहरूले हडताल गर्ने, स्ट्राइक गर्ने एउटा अधिकार संविधानले दिएको, त्यो अधिकार पनि त्यो 4वटा लेबर कोडमा उडाएको छ। म फेरि भन्छु, मेरो प्रतिद्वन्द्वी गर्ने अन्य नेताहरूले यो माथि बोल्नुपर्छ, तर सुमेन्द्र भाइले बीजेपीको प्रभारीलाई भनेको छ, तिमीहरूको यस्तो किसिमको एउटा श्रमिक विरोधी कानुनको विरुद्धमा म उठेको हो। अनि अर्को पर्मानेन्ट वर्कर्सहरूलाई पनि कन्ट्र्याक्चुअल वर्कर्स बनाउने त्यस्तो किसिमको प्रावधान भएको कानुन ल्याएको छ अहिले राजु भाइहरूले श्रमिकहरू विषय लिएर। त्यो विषयमा चाहिँ अरू कसैले पनि बोलेको छैन, तर सुमेन्द्र भाइले यो माथि बोलिएको छैन। तिमीहरूको श्रमिक कानुनको विरुद्धमा चाहिँ मैले उम्मेदवारी त दिएको अनि म फिर्ता लिँदैन मेरो नामाङ्कन भनेको छ। अनि त्यहाँनिर त्यो राजेश जैनले के भनेको छ तपाईँले सुन्नु भएन, तब तो फिर अमर लामा जितेगा भनेको छ। दुईपल्ट भनेको छ, तब तो फिर अमर लामा जितेगा। बीजेपीले हिसाब गर्यो, उनीहरूकोमा सर्वे टिम एकदमै राम्रो हुन्छ। अहिलेसम्मको आजभन्दा 2 दिन अगाडि 9 तारिकसम्मको हिसाबले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेदवार अघि छ। त्यसले गर्दा बीजेपीले आफ्नोपट्टि विजय बनाउनुको निम्ति सुमेन्द्र भाइलाई फकाए। सुमेन्द्र भाइले मानेन। म उहाँलाई सलाम गर्छु, यद्यपि ऊ मेरो प्रतिद्वन्द्वी हो, किनभने सुमेन्द्र भाइ श्रमिकमाथि बोल्दाखेरि ऊ पोख्त भएर बोलेका छन्, अध्ययन गरेको छ। तर यहाँ अर्को एउटा उम्मेदवार छ, बोलिरहेको छु। अब मैले पनि अलिकति बोल्नै पर्छ मलाई, किनभने धेरैजनाले भन्दैछ तपाईँ बोल्नै हुँदैन, भनिदिनुहोस् न भन्दैछ। श्रमिकहरूको अहिले 240-50 रुपियाँको रोज जुन चाहिँ छ, यो पटक पटक रिभाइज भएर, रिभिजन भएर बढेको हो। विगत 2018 सालको 31 तारिक अगस्तसम्म तपाईँहरूले 167 रुपियाँ मात्र पाउनु हुँदै थियो। त्यसपछि 10 रुपियाँ बढ्यो, अनि सेप्टेम्बरमा 7 रुपियाँ बढ्यो। त्यस्तै प्रकारले बढ्दै बढ्दै 2023 सम्ममा तपाईँहरूको रोज अहिलेको 240-50 रुपियाँ भएको हो। यो चाहिँ revision, revise hike of the pay भन्छ, इन्टेरिम हाइक। त्यति बेला दुई चारवटा मिटिङमा हामी पनि बसेको हो। तर अहिले एउटा बहिनीले भन्दै रहेछ, मैले सुप्रिम कोर्टबाट तपाईँहरूको 167लाई बढाएर 240-50 रुपियाँ बनाएको भनेर। झुट कुरा हो त्यो, सफेद झुट। हिन्दीमा, अङ्ग्रेजीमा व्हाइट लाई भन्छ, ब्ल्याक एन्ड लाई भन्छ। श्रमिकहरूको शोषण चाहिँ त्यहाँबाट सुरु हुन्छ। दुष्प्रचार गर्नु, दिग्भ्रमित पार्नु पनि शोषण हो श्रमिकहरूप्रति। त्यसले गर्दाखेरि आज हामीले घोषणापत्र बनाएका छौँ अनि चिया कमानका श्रमिकहरूलाई सबैभन्दा माथि प्राथमिकता दिएका छौँ। किनभने हामी धेरैचोटि न्यूनतम रोजको सभामा बसेका हौँ। उत्तर कन्यामा त हामी एकपल्ट, अहिले यहाँ रोदनले बिर्सेछ, राति कति बजीसम्म हामीलाई बत्ती काटिदिएर, टोयलेट बन्द गरिदिएर, हामी पलाइटी कसेर हामीले नारा लगाएको अहिले पनि छ मेरोमा भिडियो, मेरो ल्यापटपमा। त्यति बेला अहिले मसित प्रतिद्वन्द्वी गरेर केही जान्दैन भन्ने हुने कहाँ थियो, हामीलाई थाहा छैन, स्कुलै पढ्दै थियो कि। अब कुरा निक्लिन्छ, मलाई भन्छ, आज बिहान पनि भन्यो दुई चारजनाले, भन्नुहोस् तपाईँ पनि, तपाईँ किन भन्नु हुँदैन यस्तो कुराहरू भन्छ। तर म व्यक्ति विशेषको विरुद्धमा उठेको होइन, म नीतिको विरुद्धमा उठेको, बीजेपीको नीतिको विरुद्धमा। तपाईँहरूलाई मैले उदाहरण, एसआइआरको उदाहरण दिएँ अस्ति पनि। अमर्त्य सेन जस्तो मान्छेलाई छोडेर एसआइआरले आज 90-93 लाख मान्छेको भोट काटियो वेस्ट बेङ्गलमा, पश्चिम बङ्गालमा 93 लाख मान्छेको भोट काटियो। यद्यपि पहाडमा धेरै कम्तीको काटियो, तर नाम काटिनेहरूमा अस्ति म लोअर सिडरमा जाँदा मेरो गाडी रोक्यो दुईजना बहिनीहरूले, मसिनो बहिनीहरूले, सर तपाईँसित एउटा कुरा छ भने। के छ भनेको, मेरो बाउको नाम चाहिँ आयो, मेरो नाम आएन। के हो नाम भन्दाखेरि लेखेर दिउँ त भन्दाखेरि राखी लेप्चा, राखी लेप्चाको नाम आएन मतदाता सूचीमा, डिलिट गरिदियो। मैले राजु भाइलाई त्यही दिनको सभामा पनि भने, भाइ तिमीले त एसआइआरमा चाहिँ एसआइआर किन गरेको भन्दाखेरि काला काला टोपी भएका, लामा लामा दारी भएका भनेको छ कि छैन भन्नुहोस् त। प्रत्येक बुथमा 40 जना 50 जना छन्, तिनीहरूको निम्ति एसआर गरेको भने एकजना निक्ल्यो काला काला टोपी भएको, लामा लामो दारी भएको हाम्रो कुनै पनि बुथबाट भन्नुहोस् त निक्ल्यो। तर लेप्चाको नाम काट्नु भनेको चाहिँ यो शताब्दीमा सबैभन्दा ठुलो अन्याय हो, किनभने लेप्चा आदिम जाति हो, आदिम एब ओरिजिनल इन्हेबिटेन्ट्स भन्छ। लेप्चाहरूको इतिहासमा के भन्छ भने यो कञ्चनजङ्घा हिमाल बनिँदाखेरिको उनीहरू यो धरतीमा थियो। अनि आज लेप्चाहरूको नाम काटिँदाखेरि चाहिँ राजु विष्ट भाइले यहाँनिर काला काला टोपी लामा लामा दारीको कुरा गर्छ। यो काला काला टोपी लामा लामा दारी पनि यस्तो असभ्य कुरा हो। टोपी लाउनु पाउँदैन, दारी पाल्नु पाउँदैन, कपाल सेतो भएको कुरा गर्छ। अहिले कपाल सेतो हुनु अभिशाप हो, सबैको फुलिन्छ नि। अनि राजु भाइलाई मैले पटक पटक भन्दैछु, लेप्चाको नाम काटिएको छ, यो सबैभन्दा ठुलो अक्षम्य अपराध हो, यसमा कहिले पनि क्षमा पाउँदैन बीजेपीले। यद्यपि त्यो बहिनीको नाम पस्छ, फेरि हामी लड्छौँ उसको लागि, तर एउटा यातना आउने एउटा हामीले 2009 देखिको भोट दिएको यसको लागि हो बीजेपीलाई। अनि बीजेपीले भोट मात्र माग्दैन, तपाईँहरूको विचारमा परिवर्तन गर भन्छ यिनीहरूले। आज गौहाटीको कुरा गर्दैछु मैले। 9 तारिक अस्तिको दिन चुनाव सम्पन्न भयो। आसाममा पनि हुँदैछ एसेम्ब्ली इलेक्सन। अस्ति फर्स्ट फेज 9 तारिक अप्रेलको दिन सकियो। अनि गौहाटी, सेन्ट्रल गौहाटीबाट एकजना उम्मेदवार, सानो छोरी 27 वर्षकी कङ्की चौधरी, कङ्की चौधरी युकेबाट पढेर आएकी, उसलाई किन उठाइयो त्यहाँ? तर बीजेपीको विरुद्धमा उठायो। तर कङ्की चौधरीको विरुद्धमा बीजेपीले कस्तो किसिमको एउटा मलिसियस नेरेटिभ्स भन्छ, दुष्प्रचार, मानहानि। उसकी आमा र उसले गोरुको मासु खाँदै गरेको फेसबुकमा पोस्ट गरेछ। त्यो फेसबुकमा पोस्ट गर्ने चाहिँ को रहेछ भन्दा आसामको बीजेपीको मुख्यमन्त्री हेमन्त विश्व शर्माको निकटको मान्छे। अनि कङ्की शर्माले साइबर अफेन्समा केस गर्यो, किनभने त्यो फेसबुक मर्फ गरेको थियो। कसैले खाँदै गरेको खानामा, खानाको प्लेटको अगाडि उसकी आमा र उसलाई राखेर चाहिँ गोरुको मासु खाने भनेर फोटो हालेको थियो। अनि कङ्की चौधरी को रहेछ भनेर मैले खोदालेको, उसको बाउ चौधरी, आमा सुजाता गुरुङ रहेछ। अनि सुजाता गुरुङ को भन्दाखेरि अडिबहादुर गुरुङको छोरी। अडिबहादुर गुरुङ चिन्नुहुन्छ तपाईँहरूले? अडिबहादुर गुरुङ चिन्नुहुन्छ? उहाँ चाहिँ संविधान सभाको गोर्खाहरूको प्रतिनिधि थिए। जति बेला अम्बेडकर बाउको अध्यक्षतामा भारतको संविधान लेखे, अनि पहिलो संविधानमा हस्ताक्षर गर्नेहरू गोर्खालाई प्रतिनिधित्व गरेर त्यहाँ हस्ताक्षर गर्ने हाम्रो समुदाय, हाम्रो जातिबाट इङ्ल्यान्डबाट ब्यारिस्टर पास गरेका अडिबहादुर गुरुङ, डम्बर सिंह गुरुङको सहेदार भाइ, उहाँकी नातिनीलाई बीजेपीले आज एउटा 27 वर्ष पुगेको छोरीलाई त्यस्तो किसिमको झुटो प्रचार, आमालाई पनि उसले भनेको छ, मेरो आमालाई चाहिँ किन तिमीहरूले इन्भल्भ गरायो, म पो चुनावमा उठेको छु। हिजो मात्रै हेमन्त विश्व शर्माले चुनावपछि हेर्छु भनेको चाहिँ फेरि खबर कागजमा आएको छ। अनि कङ्की चौधरीको बाउलाई पनि दोष लगाएको छ। यस्तो किसिमको पार्टी हो यो बीजेपी। आज बोलोस् राजु विष्ट भाइले, हाम्रो बेसहारा, हाम्रो एउटा जातिको एसेट विभूति अडिबहादुरको छोरी नातिनीलाई त्यहाँनिर गौहाटीमा तिम्रो सरकारले अत्याचार गरिरहेको छ, तिमी यसको जवाब देऊ, जवाब दिनुपर्छ राजु भाइले। हामी त्यही नीतिको हामी विरोध गरेको। आज बीजेपीलाई तपाईँहरूले हामीले अझ समर्थन गर्यो भने हामीलाई के लगाउनु के नलगाउनु, के खानु के नखानु पनि उनीहरूले तय गर्छ। बीजेपी यस्तो खालको दल हो। अरूको त म कुरा गर्दिनँ, तर बीजेपीको चाहिँ म कुरा गर्छु, किनभने बीजेपीले हामीलाई मात्र होइन, सम्पूर्ण अल्पसङ्ख्यक, धार्मिक, भाषिक अनि जातीय रूपमा अल्पसङ्ख्यकहरूको कहिले पक्षधर होइन यिनीहरू। 12 वर्षदेखिको प्रधानमन्त्रीले आश्वासन दिएको आज 2026 भयो, आजसम्म पुरा गरेको छैन। लाजै मर्दो अहिले पनि राजु विष्ट भाइले अनित थापालाई दोष लगाउँछ। 12 वर्ष एउटा प्रधानमन्त्रीले वचन पुरा गर्नु नसकेको चाहिँ यहाँ हिसाब किताब छैन। तर अनित थापाले 6 महिना अगाडि गर्छु भनेको काम अलिकति ढिलो हुँदाखेरि चाहिँ भए नभएको शब्द अपशब्द लाएर गाली गलौज गर्ने, यो अन्याय सुहाउनु हामीले त पहाडलाई एउटा शान्त राख्ने हाम्रो अभियान हो, हामीले राखिराखेका छौँ। तर हिजो मात्रै, अस्तिको दिन राति मात्रै एउटा